अहिले केपी ओलीजी प्रधानमन्त्री भएदेखि अहिले 1.25 खर्बभन्दा बढ्ता ऋण लिइसकेको छ हेर्नुहोस्। र पहिले पनि नेकपाको जुन झन्डै दुई तिहाईको सरकार हुँदाखेरि पनि सबभन्दा बढी विदेशी ऋण लिने केपी ओलीजी नै हो। आफ्नो रकम कसैलाई दिएर भए पनि कामको खोजीमा जानु खोज्नेहरू चाहिँ कारवाहीमा, जो पैसा खाएर लिने मान्छे हो सरकारी वकिलले मुद्दा चल्दैन। देशका दुई नेता, दुई ठुला दलका प्रमुख नेताहरूले गरेको हस्ताक्षर, सरकार निर्माणको लागि हस्ताक्षरित अभिलेख सार्वजनिक गर्नु उहाँहरूको दायित्व हो कि होइन? किन गर्नुहुन्न उहाँहरू? रहस्य के हो? अनि उहाँहरूले जे गर्नु पनि छुट। अहिले भनौँ न एकजना सांसदले बालश्रम प्रयोग गर्यो, पीडा पनि दियो भन्ने आयो, सरकारी वकिलले मुद्दा चल्दैन। कानुनी शासन हो कि यो केही व्यक्तिहरूको स्वेच्छाचारी निरङ्कुश तन्त्रभित्र यो कथित लोकतन्त्र निसासिरहेको छ? यो सरकार कुनै सिद्धान्त, नीति, यो देशलाई कुनै गन्तव्यमा पुर्याउने किसिमले बनेको छैन। यो गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन गठबन्धन हो यो। यसमा स्वार्थहरूको मात्रै गठजोड छ। अब प्रधानमन्त्री तँ यति दिन महिना खाने, म यति महिना खाने, मुख्यमन्त्री तिमी यति महिना खाने, यो को दुनियाँमा कहीँ यसरी राज्यका पदहरू भागभन्डा तिमी मैले बाँडीचुँडी खाने भन्ने हुन्छ? यहाँ भइरहेछ। दलालहरूलाई राति 12 बजे 1 बजे भेट्ने, उनीहरूसँग साँठगाँठ गर्ने, देशको अर्थतन्त्रलाई उनीहरूको पोल्टामा हालिदिने अनि संविधानमा लेख्ने समाजवाद ल्याउँछ। मैले कुनै पनि अपशब्द खसालेर बोलेको कहीँ के छ र? गाली भनेको त के हो भने तथ्यहीन, अश्लील, जे मन लाग्यो त्यही समाजमा नपच्ने शब्दहरूलाई गाली गलौज भन्छ हाम्रो नेपाली शब्दकोशले। मैले त तथ्यमा आधारित कुरा गरेको छु। मैले देश र जनताको पक्षमा बोल्यो भनेर पार्टी सदस्यै हटाइदिने, बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई 6 महिना निलम्बनै गरिदिने, विमल कार्की उदयपुरको हाम्रो पहिले कोशी प्रदेशको सदस्य हुनुहुन्थ्यो सभाको, उहाँलाई कारवाही नै गरिदिने, अछाम कैलाली थुप्रो ठाउँमा जानु न, अलिकति बोले कि कारवाही। प्रश्न उत्तरमा प्रधानमन्त्रीले त्यो प्रश्न सोध्ने मान्छेलाई हप्काएको योभन्दा अगाडि कहिले देख्नु भएको छ? त्यो त जवाब दिने हो, कुनै कुराको आफ्नो भन्ने हो प्रधानमन्त्रीले, जे उत्तरदायी हुनु पर्दैन संसदप्रति। उहाँका जवाबहरू हेर्नुहोस्। यो सरकारको जुन गठन छ यो विपरीत सिद्धान्त भएकाहरू संसदीय मूल्य मान्यतामा पनि यो आधारित छैन, कुनै सिद्धान्तमा पनि आधारित छैन, यो एकदम स्वार्थमा आधारित छ। किन सरकार बनाएको त भन्दाखेरि परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोलेको कुरालाई आधार मान्ने हो भने हामीलाई भ्रष्टाचारको मुद्दा लाउन थाले, त्यसैले सरकार बनाऊ भनेर स्वयं उहाँहरूले भन्नुभएको छ। राप्रपाको अध्यक्षलाई हलोमा भोट हाल्न लगाउने केपी ओली, राप्रपा नेपालका कमल थापाजीलाई टिकट दिएर उम्मेदवार हेटौँडाबाट एमालेका कार्यकर्तालाई आँसु बरबरी खसाल्न लगाउने केपी ओली, 17वटा छातामा भोट हाल्न लगाऊ भनेर सिद्धान्त सारा पार्टीका नीति विधि मिचेर काम गर्न लगाउने केपी ओली, अनि राप्रपाको समर्थक म।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्मती खत्री। यस कार्यक्रममा हामी देशका राजनीतिक घटनाक्रमका समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गरेका छौँ र कुराकानी गर्ने क्रममा आज हामी डाक्टर भिम रावलको घरमा आइपुगेका छौँ र उहाँकै निजी निवासबाट आज हामीले यो कार्यक्रम प्रसारण गर्दैछौँ। उहाँले विगत केही समय अगाडिदेखि मातृभूमि जागरण अभियान सञ्चालन गरिरहनु भएको छ। गाउँ गाउँमा, घर घरमा पुगेर जनताका प्रतिक्रियाहरू साथ पाइरहनु भएको छ र आज यिनै परिवेशमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ, संवाद गर्नेछौँ। डाक्टर साहब, कार्यक्रम दृष्टिकोणमा मैले हार्दिक स्वागत गरेँ।
धन्यवाद।
अहिले यो अभियानलाई, तपाईँको मातृभूमि जागरण अभियानलाई सञ्चालन गरिरहनु भएको छ होइन, जनता सामु गइरहनु भएको छ। जिल्ला जिल्ला पुगेर के के गरेर आउनुभयो, कस्ता कार्यक्रमहरू गरेर आउनुभयो र जनताबाट कस्ता प्रतिक्रियाहरू बटुलेर आउनुभयो?
अहिले देशको समसामयिक विषयमा मैले जनताको बिचमा आफ्ना धारणाहरू राख्ने र जनता र विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू, विशेष गरी हिजो मैले जुन पार्टीमा काम गरेँ त्यो पार्टीका कार्यकर्ताहरूसँग ती धारणाहरू राख्ने, उहाँहरूका विचारहरू सुन्ने र सँगसँगै भेलाहरूको क्रममा सङ्गठन पनि निर्माण गर्ने काम मैले गर्दै आएको छु। र यस सिलसिलामा विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूबाट, हिजो मैले सँगै काम गरेका कतिपय साथीहरूबाट र आम जनसमुदायबाट एकदमै उत्साहजनक साथ, समर्थन र सद्भाव प्राप्त गरेको छु।
त्यसबाट थप शक्ति ऊर्जा प्राप्त गर्नुभयो।
निसन्देह नै जनताबाट र कार्यकर्ताहरूबाट प्राप्त हुने साथ, समर्थन, सहयोग अवश्य पनि एउटा राजनीतिक कर्मीको लागि ऊर्जा हुन्छ नै।
हजुर, अहिले चाहिँ अब कतिपय तपाईँ चाहिँ एमालेबाट चाहिँ हैन कारबाहीमा परेदेखि चाहिँ यता अभियान सञ्चालन गर्नुभयो र तपाईँकै चाहिँ अभियानको विषयमा अथवा तपाईँको बारेमा चाहिँ केही नेता कार्यकर्ताले बोलेकै भरमा धेरै नेता कार्यकर्ता कारबाहीमा पर्नुभयो नि, यसमा के छ तपाईँको दृष्टिकोण?
जब कुनै नेतृत्वमा नि निरङ्कुश चरित्र हाबी हुन्छ, निजले आफ्नो स्वार्थलाई नै देशको स्वार्थ भनेर परिभाषित गर्ने अवस्था सिर्जना हुन्छ, त्यो बेला त्यहाँ सत्यमाथि प्रहार हुन्छ, न्यायमाथि प्रहार हुन्छ। नेकपा एमालेको कुरा गर्नुहुन्छ भने यो जनताको बहुदलीय जनवाद यसले आफ्नो कार्यक्रम बनाएको हो र त्यो भनेको के हो भने आन्तरिक जनवाद पनि हुन्छ, त्यहाँ बोल्न पाइन्छ, लेख्न पाइन्छ, सत्य कुरा भन्न पाइन्छ र नेताले कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, निर्वाचित हुनुपर्छ भन्ने त्यसको मान्यता थियो। तर त्यसलाई केपी ओलीजीले कुल्चेर उहाँले आफै युट्युब खोल्नु भएको छ बा केपी बा भनेर देखिहाल्नु भएको छ होइन। यो भनेपछि व्यक्तिगत जस्तो कुरा होला, तर के भने नेता भइसकेपछि कसैको त्यो व्यक्तिगत विषय हुँदैन, त्यो सार्वजनिक विषय हुन्छ। त्यसैले मैले यो बाको मात्र नाम ल्याऊ, बामालेमा परिणत भयो भने त्यसैले हो। त्यसैले उहाँले अब आलोचना सुन्नै नचाहने, तथ्य कुरा कसैले बोल्यो भने त्यसलाई सहनै नगर्ने त्यो प्रकारको प्रवृत्ति उहाँमा छताछुल्ल भएको हुनाले त्यस्तो बोल्ने मान्छेहरू, सत्य कुरा भन्ने मान्छेहरू, अलिकति आलोचनात्मक दृष्टिकोण राख्ने मान्छेहरू त्यसरी दमनमा र कथित कारवाहीमा परेका हुन् जस्तो मलाई लाग्छ।
हजुर, तपाईँले किन खालि एमालेलाई चाहिँ बामाले भनेर चाहिँ देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकदमै धेरै गाली गर्दै हिँड्नुहुन्छ, भीम रावलले पनि भन्नुहुन्छ नि, किन गाली गर्नुहुन्छ खास?
यो गाली गर्दै हिँड्नुहुन्छ भन्ने मान्छेले किन भनेको मलाई आश्चर्य लाग्छ। तपाईँ स्वयं र अरू थुप्रै मान्छेहरूले मैले बोलेको कुरा हेऱ्यो भने मैले कुनै पनि अपशब्द खसालेर बोलेको कहीँ के छ र? गाली भनेको त के हो भने तथ्यहीन, अश्लील, जे मन लाग्यो त्यही समाजमा नपच्ने शब्दहरूलाई गाली गलौज भन्छ हाम्रो नेपाली शब्दकोशले। मैले त तथ्यमा आधारित कुरा गरेको छु। जस्तै अघि भने जनताको बहुदलीय जनवाद भन्ने अनि एउटा नेताले आफ्नो बा युट्युब खोल्दै हिँड्ने, मैले भने होइन नि त, उहाँले आफै खोल्नु भएको छ अनि उहाँ कार्यकर्ताहरू आफै बा भन्दै हिँडेका छन्, मैले भने त होइन नि। अनि जसले कम्युनिस्ट पार्टी बनायो, मार्क्सवादी लेनिनवादी सिद्धान्त भन्यो, नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली अपनायो, ती व्यक्तिले यस्तो काम गरेपछि त्यो त नवसामन्ती चरित्र भयो नि। यो मेरो राजनीतिक शब्दावली हो, यो कुनै गाली गलौजको विषय होइन।
हजुर, तपाईँले यसरी बामाले भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अहिलेसम्म कुनै प्रतिक्रिया दिनुभएको छैन। जस्तै पत्रकारहरूले सोद्धाखेरि पनि भीम रावलको विषयमा चाहिँ के छ तपाईँको धारणा भन्दाखेरि पनि कति चिन्ता लिनुहुन्छ भीम रावलको भनेर हिँड्नुहुन्छ नि, यो प्रतिक्रिया दिनु नदिनुको पछाडि चाहिँ के छ होला जस्तो लाग्छ?
त्यो त उहाँलाई नै सोध्नुहोस्। तर उहाँ विगतमा मलाई एकल र सर्वसम्मत मेरो नाम अछाम जिल्लाबाट प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको रूपमा सिफारिस हुँदाखेरि पनि उहाँले रोक्नुभयो र उहाँले विभिन्न आमसभाहरूमा मेरो विरुद्ध बोल्दै हिँड्नुभयो। त्यो बेलाको मलाई स्मरण हुन्छ। त्यसबाहेक उहाँले कतिपय कार्यकर्ता भेलामा पनि मेरो विरुद्ध बोल्दै हिँड्नुभयो। अब अहिले उहाँले के बोल्नु भएको छ, कसो बोल्नु भएको छ, किन बोल्नुहुन्न, त्यो त उहाँलाई नै जानकारी होला। त्यसैले
यो दुश्मनी कहाँसम्म पुग्ला?
अब उहाँको
यो त एउटा प्रतिस्पर्धा भए पनि प्रतिस्पर्धा भन्दा पनि अलिकति यो व्यक्तिगत दुश्मन पो हो कि, व्यक्तिगत दुश्मनी पो अझ बढी साधियो कि भने जस्तो पनि देखियो नि।
अब मेरो तर्फबाट त कुनै दुश्मनी छैन। म उहाँलाई व्यक्तिगत रूपमा आदरै गर्छु, भेट्यो भने म नमस्कारै गर्छु, मेरो कुनै दुश्मनी छैन। मैले उहाँका सिद्धान्तहीन, नीतिहीन क्रियाकलाप र गतिविधि यी भएनन्, पार्टीको नीतिसँग मिलेन भनेर मैले आलोचना गरेको हुँ। कतिपय कुरा मैले विरोध पनि गरेको हुँ। उहाँले नेकपाको झन्डै त्यत्रो दुई तिहाई सरकार जसबाट जनताले त्यत्रो ठुलो आशा गरेका थिए, कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्छ भने त्यो सुवर्ण अवसर थियो पार्टीको लागि, तर उहाँले त त्यसलाई विघटन गर्नुभयो नि, एकचोटि होइन दुई दुईचोटि गर्नुभयो नि। अब त्यो किन गर्नुभयो त तपाईँले नेपालको संविधानको धारा 76 विपरीत, जुन सर्वोच्चले नै भन्यो नि, अब त्योभन्दा त्यो गालीगलौज हुन्छ र दुश्मनी हुन्छ र? कुनै पनि व्यक्तिले सार्वजनिक पद धारण गरिसकेपछि निजले उत्तरदायी भएर जनता र देशको हितलाई सर्वोपरि राखेर काम गर्नुपर्छ। यदि निजले काम गरेन भने यो लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, ए तिमीले गरेको काम संविधानको यो धारा विपरीत भयो, तिमीले घोषणा गरेको यो सिद्धान्त विपरीत भयो भन्न पाइन्छ नि। मैले त्यही भनेको हुँ। अब त्यसमा मेरो उहाँप्रति मेरो तर्फबाट त कुनै दुश्मनी छैन, तर उहाँले जुन व्यवहार गर्नुभयो यो पार्टीमा फौजदारी मुद्दा लागेका, कैयौँ समाजमा भन्नै नहुने प्रकारका क्रियाकलाप गरेका भनेर समाजमा दुनियाँले औँल्याएका व्यक्तिहरू कोही केन्द्रीय कमिटीमा छन्, कोही पोलिट ब्युरोमा छन्, कोही ठुल्ठुला पदमा छन्, अनि उहाँ तिनलाई स्पष्टीकरण पनि सोधेको छैन। अनि मैले देश र जनताको पक्षमा बोल्यो भनेर पार्टी सदस्यै हटाइदिने, बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई 6 महिना निलम्बनै गरिदिने, विमल कार्की उदयपुरको हाम्रो पहिले कोशी प्रदेशको सदस्य हुनुहुन्थ्यो सभाको, उहाँलाई कारवाही नै गरिदिने, अछाम कैलाली थुप्रो ठाउँमा जानु न, अलिकति बोले कि कारवाही, अलिकति त्यो नेतृत्वसँग दाङमा जानुहोस्, अलिकति बोले कि झापामा हेर्नुहोस् कतिपय व्यक्तिहरू कारवाही। यो के हो भने यो नेतृत्वमा सत्ताको अहङ्कार, दम्भ अनि निरङ्कुश, स्वेच्छाचारी, तानाशाही प्रवृत्ति जब व्यक्तिमा प्रबल भएर आउँछ अनि व्यक्ति यसरी असहिष्णु हुन्छ र सत्य कुरा तथ्य कुराबाट त्रसित भएर त्यस्ता व्यक्तिलाई शत्रु या तपाईँको शब्दमा दुश्मन ठान्न सक्छ। तर मैले कसैलाई पनि ठानेको छैन। मैले जति पनि कुरा राखेको छु त्यो मेरो कुनै पनि व्यक्तिगत ईर्ष्या, डाहा, त्यो दुश्मनी छैन। मैले जुन दिन यो पार्टीमा 51 वर्ष अगाडि पाइला टेकेँ त्यो बेलादेखि आजसम्म यो देशको हितलाई सर्वोपरि राखेर, जनताको हितलाई सर्वोपरि राखेर यत्रो ठुलो परिवर्तन भयो। कैयौँ मान्छेले आफ्नो जीवनको बलिदान दिए। झापाको कुरा गर्नु छ भने सुखानीको जङ्गलमा राति तिमी यो व्यवस्थालाई मान्छौ भनेर भन्दाखेरि नमानेर मान्छेले गोली थापे। यत्रो त्याग बलिदानबाट आएको पार्टीमा अहिले देखिहाल्नु भएको छ अहिलेको सरकारको चरित्र हेर्नुहोस् त। अनि नेपाली काङ्ग्रेस, अनि महन्त ठाकुरजीको पार्टी, अर्को नेपाली काङ्ग्रेस र त्यसपछि जनमत पार्टी, अनि त्यस्तोलाई बोकेर अनि ओलीजीले म यो देशमा समाजवाद ल्याउँछु भनेर एमालेका कार्यकर्तालाई भन्दाखेरि कसले पत्याउँछ? अनि मैले यस्तो कुरा गर्दा यो गाली गलौज होइन, सैद्धान्तिक रूपमा उहाँ आएको विचलन र उहाँका कतिपय कार्यकर्ताहरू भीमराव दक्षिणपन्थी भयो भनेर हल्ला गरिरहेको मैले सुने। मलाई आश्चर्य लाग्यो। जो व्यक्तिले नेकपा एमालेका कार्यकर्तालाई हलोमा भोट हाल्न लगायो, जसले हेटौँडामा 7-7 दिनसम्म नेकपा एमाले कार्यकर्ताले कार्यालयमा तालचा लगाए रोए आँसु खसाले, जसले कम्युनिस्ट र ती कार्यकर्ताको विरुद्धमा कारवाही गरेका मान्छेलाई उम्मेदवार दियो, अरू छातालाई 17वटा टिकट दियो, अहिले सरकारको स्वरूप हेर्नुहोस्। अनि त्यस्तो व्यक्ति दक्षिणपन्थी अवसरवादी नहुने रे। अनि देशको पक्षमा बोल्ने, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक अधिकारको पक्षमा बोल्ने मान्छे दक्षिणपन्थी भन्ने। त्यसैले यस्ता खालका जुन उहाँहरूका गलत क्रियाकलाप, सिद्धान्तहीन कुराहरू छन्, ती कुराहरूलाई मात्रै मैले औँल्याएको हुँ। व्यक्तिगत दुश्मनी मेरो के पनि छैन।
डाक्टर साहेब, यो 51 वर्षको तपाईँको राजनीति यात्रा केपी ओलीले मेरो समाप्त पारिदिनु भयो भन्ने कुरा पनि गर्नुभयो अगाडि, होइन? त्यो 51 वर्षको राजनीति यात्रालाई अहिले सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? ती विगतको राजनीतिले अलिकति पिरोल छ त होला नि।
होइन, त्यो मैले विद्यार्थीकालदेखि केपी ओलीजीले मेरो त्यति बेलाको पार्टी सदस्यता समाप्त गर्नुभयो भने अब मैले र धेरै मान्छेले व्याख्या गर्दाखेरि, विश्लेषण गर्दाखेरि भीमरावको राजनीतिक जीवनलाई पनि केपी ओलीले समाप्त गर्नु खोजेको भन्ने मान्छेहरूले भनेका छन्, होइन? त्यो व्यवहारबाट त्यस्तो देखिन्छ पनि। तर मैले विगतलाई फर्केर हेर्दा म के देख्छु भने, हेर्नुहोस्, जुन बेला विद्यार्थीदेखि हामीले राजनीति गऱ्यौँ, नेकपा एमाले बनेकै थिएन त्यति बेला कोअर्डिनेसन केन्द्र थियो 32 सालमा, पछि गएर 35-36 सालमा नेकपा माले बन्यो, पछि नेकपा मार्क्सवादी समेत आएपछि मनमोहनजी पार्टी अध्यक्ष भइसकेपछि त्यो नेकपा एमाले बनेको हो। र यो विगतको हेर्दाखेरि त्यति बेलाका सिद्धान्त, जनता, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, असमान सन्धिबाट मुक्त नेपाल, श्रमिक जनताको हक अधिकारको लागि काम गर्ने, अशक्त त्यसपछि पिछडिएका मान्छेहरूको हितमा काम गर्ने, महिला, दलित र विभिन्न पिछडिएका क्षेत्रको लागि काम गर्ने भनेर जुन हामीले परिकल्पना गरेका थियौँ, आज केपी ओलीजीले जे व्यवहार गर्नुभएको छ, जसरी दक्षिणपन्थी भनेकाहरू जो कम्युनिस्ट पार्टी दक्षिणपन्थी भनेको थियो उनीहरूसँग अँगालो मारेर उहाँले प्रधानमन्त्री नेकपाको दुई तिहाई हुँदा पनि त्यो क्रियाकलाप गर्नुभयो। त्यो हेर्दाखेरि कसरी मान्छेहरू सिद्धान्तबाट च्युत हुँदो रहेछ व्यक्तिगत स्वार्थको लागि भनेर मलाई मनमा लागिरहन्छ।
अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, होइन? उहाँहरूले चाहिँ अब दुईटा ठुला दल मिलेर सत्ता चलाइरहँदाखेरि आलोचना पनि उति नै खेपिरहनु भएको छ, होइन? छानबिनका विषय लिएर विभिन्न भ्रष्टाचारका कारणहरूमा छानबिन चाहिँ प्रधानमन्त्रीबाटै गर्नुपर्छ भनेर संसदमा आवाजहरू पनि उठिरहेका छन्। अहिले यो अभ्यास हेरिरहँदाखेरि, यो सत्तालाई अहिले तपाईँले बाहिरबाट निहालिरहँदाखेरि यो निकास दिन सक्छ कि सक्दैन जस्तो लाग्छ?
अहिले साउनदेखि यताको गतिविधि हेर्नुहोस् न, देशको स्वाभिमान, स्वाधीनता अभिवृद्धि हुने, सुशासन अभिवृद्धि हुने, जनतामा आशा जगाउने, विगतका विकृतिबाट अलिकति देशलाई अलिकति भए पनि त्यसबाट बाहिर ल्याउने कुनै क्रियाकलाप उहाँहरूले गर्नुभएको छ? एउटा कुनै क्रियाकलाप छैन। बरु उहाँहरूले के गर्नुभयो, अध्यादेशबाट शासन गर्ने उहाँहरूले गतिविधि गर्नुभयो।
त्यतिका कानुनहरू उहाँले संशोधनको लागि भनेर अध्यादेश मार्फत ल्याउनु भयो, जुन अहिले अध्यादेशहरू संसदमा त्यतिकै अलपत्र जस्तो अवस्थामा रहेका छन्। र त्यो अध्यादेशमध्ये पनि एउटा अध्यादेश उहाँले भूमि सम्बन्धी अध्यादेश ल्याउनु भयो, जसमा राष्ट्रिय निकुञ्ज वन क्षेत्र लगायत व्यक्तिलाई दिन सक्ने भन्नुभयो। कुनै कुनै मान्छेले भन्छन् विद्युत आदि इत्यादि ठुला आयोजनाको लागि हो यो भन्छन्, त त्यो त त्यही लेख्न सकिन्थ्यो नि कानुनमा यदि त्यो हो भने। तर मान्छेले भनेका छन् कतिपय सार्वजनिक जग्गा जुन विगतमा विवादित थिए ती जग्गामा वर्तमान प्रधानमन्त्रीको नाम पनि समेत जोडिएको छ कतिपय जग्गामा, हो त्यसलाई वैधता दिनुको लागि हो भनेर त मान्छेले यत्र तत्र लेखिरहेका छन्, भनिरहेका छन्। एउटा त्यो भयो। अब तपाईँ सञ्चार माध्यममा काम गरिरहनु भएको छ, सञ्चार माध्यममा एउटा मर्यादा हुनुपर्छ, त्यसमा पनि मान्छेले मर्यादित भएर बोल्नुपर्छ भन्ने कुरा ठिक कुरा हो, जथाभावी त्यसको प्रयोग गर्नु हुँदैन भन्ने। तर त्यहाँ स्वतन्त्र अभिव्यक्ति समेत कुण्ठित गर्ने आशयका साथका कुराहरू पनि छन् नि त त्यहाँ, त्यो ल्याउनु भयो उहाँहरूले। अनि त्यसपछि गएर उहाँहरूले यो अहिले ऋण लिनुहुन्न, एक रुपियाँ पनि नेपालले ऋण लिन सक्दैन भनेर ठुल्ठुला कुरा नेपाली काङ्ग्रेसका कतिपय नेताले गरे यो प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा BRI belt and road initiative चिनको त्यो आयोजनाको सन्दर्भमा अहिले केपी ओलीजी प्रधानमन्त्री भएदेखि अहिले 1.25 खर्बभन्दा बढ्ता ऋण लिइसकेका छ हेर्नुहोस्। र पहिले पनि नेकपाको जुन झन्डै दुई तिहाईको सरकार हुँदाखेरि पनि सबभन्दा बढी विदेशी ऋण लिने केपी ओलीजी नै हो। र त्यो फेरि कुनै उत्पादक क्षेत्रमा लिएको कहीँ पनि देखेको छैन उहाँले। केही केही निर्माण भौतिक निर्माणमा उहाँले लिएको होला, अधिकांश अनुत्पादक क्षेत्रमा उहाँले ऋण लिनुभएको छ। त्यस्तो गतिविधि गरेका छ। सरकारको उहाँका अभिव्यक्ति हेर्नु संसदमा प्रश्न उत्तरमा प्रधानमन्त्रीले त्यो प्रश्न सोध्ने मान्छेलाई हप्काएको योभन्दा अगाडि कहिले देख्नु भएको छ? त्यो त जवाब दिने हो, कुनै कुराको आफ्नो भन्ने हो प्रधानमन्त्रीले, जे उत्तरदायी हुनु पर्दैन संसदप्रति। उहाँका जवाबहरू हेर्नुहोस्। अनि अरू सरकारमा मैले भने होइन, नेपाली काङ्ग्रेसकै नेताहरूले अहिले सरकारले गरेका गतिविधि कतिपय गतिविधिको आलोचना गरिरहनु भएको छ। अनि संविधान संशोधन गर्ने भन्नुभयो उहाँहरूले राति 12 बजे शेरबहादुर देउवाजी र केपी ओलीजीले हस्ताक्षर गरेर, त्यो हस्ताक्षर गरेको कुरा पनि सार्वजनिक गर्नु भएन। त्यो त अभिलेख देशका दुई नेता, दुई ठुला दलका प्रमुख नेताहरूले गरेको हस्ताक्षर, सरकार निर्माणको लागि हस्ताक्षरित अभिलेख सार्वजनिक गर्नु उहाँहरूको दायित्व हो कि होइन? किन गर्नुहुन्न उहाँहरू? रहस्य के हो?
अहिले छानबिनका कुरा उठिरहँदाखेरि देशका कुन कुन शीर्ष नेताहरूलाई छानबिन गर्नुपर्छ होला, के लाग्छ तपाईँलाई?
अहिले हेर्नुहोस्, वैदेशिक सहयोगको पनि यहाँ दुरुपयोग भएको आभास हुन्छ। स्वयं अमेरिका जस्तो शक्तिशाली देशका राष्ट्रपतिले नेपाललाई दिएको रकममाथि ठुलो प्रश्न खडा गर्नुभएको छ। उहाँले त्यसलाई ठगी समेत भन्नुभएको छ। यस्तो एउटा शक्तिशाली देशको राष्ट्रपतिले समेत यस्तो अभिव्यक्ति दिइसकेपछि नेपालमा कति दुरुपयोग भएको होला। त्यसकारण यो सम्पूर्ण रकमको छानबिन हुनुपर्छ। को को हुन्थ्यो विदेशी रकम लिने, कुन कुन प्रयोजनको लागि लियो, त्यसबाट देशलाई के के फाइदा भयो, यो सम्पूर्ण कुराको छानबिन भएर तथ्य बाहिर ल्याउनुपर्छ। एउटा कुरा होइन, सबैको गर्नु पऱ्यो नि छानबिन, मेरो पनि गर्नु पऱ्यो।
जस्तै नाम लिनु पर्न कुन कुन नेताको हुनु पर्ला?
यदि मैले लिएको छु भने म मेरो बारेमा पनि प्रश्न उठाउनु पऱ्यो नि। प्रधानमन्त्री केपी ओलीजीले लिनु निर्णय गरेको छ भने उहाँको बारेमा उठाउनु पऱ्यो। अर्को प्रचण्डजीले गर्नुभएको छ भने उहाँको, सबै शेरबहादुर जो जो छौँ हामी, जो जो हिजो सरकारमा थियौँ, यदि हामीले त्यो रकम लिएर कुनै यहाँ दुरुपयोग गरेका छौँ भने अहिले त विभिन्न चर्चा छ नि, त्यस्तो गर्न पाइन्छ देशको हित विपरीत होइन? त्यो एउटा काम गर्नु पऱ्यो। त्यसको साथसाथै कतिपय सार्वजनिक जग्गाहरू कब्जा गरेको भन्ने कुरा छ, कतिले आफ्ना सन्तानका नाममा राखेका कुराहरू आएका छन्। अनि उहाँहरूले जे गर्नु पनि छुट। अहिले भनौँ न, एकजना सांसदले बालश्रम प्रयोग गर्यो, पीडा पनि दियो भन्ने आयो, सरकारी वकिलले मुद्दा चल्दैन। एकजनाले नेपालीहरूलाई लगेर उहाँ जापानको अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्यायो, जो कामको खोजीको लागि आफ्नो रकम कसैलाई दिएर भए पनि कामको खोजीमा जानु खोज्नेहरू चाहिँ कारवाहीमा, जो पैसा खाएर लिने मान्छे हो सरकारी वकिलले मुद्दा चल्दैन। अब बाला मन्दिरको हेर्नुहोस्, बाला मन्दिरको त्यत्रो घटना छ, अब त्यसमा पनि मुद्दा चल्दैन भन्न लागेका छन् महान्यायाधिवक्ता कार्यालयका मानिसहरू, सम्बन्धित अधिकारीहरू भनेर हामी चर्चा सुनिराखेका छौँ। अनि यो कानुनी शासन हो कि यो केही व्यक्तिहरूको स्वेच्छाचारी निरङ्कुश तन्त्रभित्र यो कथित लोकतन्त्र निसासिरहेको छ? यो त भएन नि। त्यसकारण यस्ता राष्ट्रको हित विपरीतका मैले शरणार्थीको कुरा पनि कोट्याउन चाहन्छु। नेपालीलाई भुटानी शरणार्थी भनेर पैसा खाएर पठाउने योभन्दा ठुलो देशघाती अपराध के हुन सक्दछ? क्विन्टलका क्विन्टल सुन तस्करी गर्ने, यसबिच त यति धेरै यस्ता घटना घटेका छन्। सहकारीमा 2 खर्ब 75 अर्ब भनेको कति बेला भन्नुहोस् त, यत्रो ठुलो रकम अपचलन भएको छ। यसमा ठुला ठुला मानिसहरूका नाम जोडिएका छन्, पार्टीका विभिन्न तहमा बस्ने मान्छेहरूका नाम जोडिएका छन्। अनि राष्ट्रलाई यसरी लुट्ने किसिमले र यत्रो राष्ट्रको चाहिँ सम्पत्ति दोहन गर्ने व्यक्तिहरूको बारेमा शक्तिशाली अधिकार सम्पन्न आयोग गठन गरेर तथ्यको आधारमा छानबिन गरेर यदि जो जो भेटिन्छन् कसैले गरेको भने निजहरूलाई कारवाही गर्नुपर्छ। यद्यपि यसमा कसैलाई पूर्वाग्रह राखेर नगरेको मान्छेलाई त्यत्तिकै गर्यो भन्नु हुँदैन। त्यो फेरि
हजुर, सहकारी प्रकरण तपाईँले निकालिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछानेमाथि एउटा प्रतिशोधको कुरा पनि छ होइन, यस विषयमा तपाईँको धारणा के छ?
अब हेर्नुहोस्, प्रतिशत हो होइन, म त्यसमा प्रवेश गर्नुभन्दा अगाडि अदालतमा मुद्दा चलिरहेको छ, अदालतले गरोस् न, राजनीतिज्ञले त प्रतिशोध गर्ला, अदालतमा तथ्य प्रमाणहरूको आधारमा अदालतले फैसला गर्ने हो। त्यो अब मुद्दा अदालतमा चलिरहेको हुनाले हेरौँ न अदालतको निर्णय कस्तो हुन्छ। तर एउटा कुरा निश्चित भन्न सकिन्छ, सहकारीको 2 खर्ब 75 अर्ब रुपियाँ कम सानो रकम हो। हेर्नुहोस् त, सार्वजनिक, निजी र सहकारी तीन क्षेत्र नेपालको अर्थतन्त्रका मुख्य खम्बा हुन्। तीन खम्बे नीति भनेर संविधान र कानुनमै हामीले राजनीतिक रूपमै मान्यौँ। अनि त्यही सहकारीको एउटा खम्बा अहिले कुवाएर मक्काएर लुटेर सिद्ध्याउन लाग्छ। यो राष्ट्रको विरुद्ध अपराध हो कि होइन? अनि यस्तो कुरामा पनि कारवाही नगर्ने हो भने अनि मन परी पदमा बस्ने मान्छेले जे मन लाग्यो त्यही गर्ने, एक दुईजना बस्ने, एक दुईजनाले जे निर्णय गर्यो त्यही निर्णय मन्त्री परिषदको निर्णय हुने, त्यस्तो हुन्छ कानुनी शासनमा? अनि सरकारी संयन्त्र किन बनाएको त? नेपाली काङ्ग्रेस र एमालेको हेर्नुहोस्, अहिले माथि केन्द्रदेखि तलसम्म संयन्त्र रे। अन्तरिम विधान संविधान भएको बेलामा संविधान निर्माण र शान्ति प्रक्रियाका कामहरू गर्नुपर्ने भएको हुनाले त्यो संविधानको धारामै के लेखेको थियो भने प्रमुख राजनीतिक दलहरूको सहमतिमा अगाडि बढ्ने भन्ने लेखिएको थियो। त्यसकारण त्यति बेला संयन्त्रको आवश्यकता थियो। अहिले त नेपालको संविधान त्यत्रो 8-8 वर्ष लगाएर हामीले संविधान निर्माण गऱ्यौँ संविधान सभाबाट, अहिले त दुईवटा आम निर्वाचन भइसके। अनि राजनीतिक दलहरूले कुन संविधान कुन कानुनको आधारमा संयन्त्र बनाएर अनि त्यसको आधारमा निर्णय गर्ने, विभिन्न प्रशासनिक निर्णय र सरकारका नीतिमा दखल दिने, यो अवैध छ, गैरकानुनी छ। यस्ता क्रियाकलापहरू गर्ने अनि यस्ता क्रियाकलापहरू गर्ने कुराले अनि अहिले हाम्रो जुन यो शासन प्रणालीका अनेक विकृतिहरूलाई देखाउँछ। यी सम्पूर्ण कुराहरूले छानबिनको माग गर्दछन्, तब मात्रै स्वच्छ प्रशासन हुन सक्दछ, हामी सुशासनको बाटोमा जान सक्दछौँ।
हजुर, अहिले वर्तमान सत्ताको चाहिँ आयुको विषयमा पनि धेरै टिका टिप्पणी भइरहेछ नि त, यो सत्ता टिक्दैन, उहाँहरूले चाहिँ अब सत्ता पक्षले चाहिँ दाबी गरिरहनु भएको छ कि यो सत्ताले नै अबको निकास दिन्छ भनेर चाहिँ दाबी गरिरहनु भएको छ सत्तामा हुने मान्छेहरूले होइन। अनि बाहिर चाहिँ अब यो सत्ताको आयु चाहिँ छैन भन्नुहुन्छ, अनि यसमा तपाईँलाई के लाग्छ?
होइन चाहिँ यो अहिलेसम्मको घटनाहरूबाट यो सरकार कुनै सिद्धान्त, नीति, यो देशलाई कुनै गन्तव्यमा पुर्याउने किसिमले बनेको छैन। यो गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन गठबन्धन हो यो। यसमा स्वार्थहरूको मात्रै गठजोड छ। यो स्वार्थमा तलमाथि अलिकति हुने बित्तिकै त्यो त ढलिहाल्छ, तर अब कहिले ढल्छ भनेर त्यो भन्दाखेरि त्यो उचित हुँदैन। तर जति बेला उहाँहरूका ती व्यक्तिगत निहित स्वार्थहरूमा धक्का लाग्छ त्यति बेला यो ढल्छ। राष्ट्रिय हितमा भएको भएदेखि राष्ट्रिय हितलाई सर्वोपरि राखेर गएको भए एउटा कुरा हुन्थ्यो, त्यहाँ त निहित स्वार्थमा यो काम गरिरहेछ। नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले अब हामीलाई थाहा छैन भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहनु भएको छ। अब त्यस कारणले गर्दा यो स्वार्थमा आधारित कुरा भनेको कस्तो हुन्छ भने कुनै पनि बेला ढल्न सक्छ। यस्तो कुराको कुनै यो ढुक्क जाला भनेर भन्न सक्ने अवस्था हुँदैन।
हजुर, अब सत्ताको सेरोफेरोबाट थोरै म तपाईँको अभियानतर्फ फेरि फर्केँ। तपाईँले अभियान चाहिँ सञ्चालन गर्नुभन्दा अगाडि राजावादीहरूसँग पनि भेटघाट गर्नुभयो होइन, अन्य चाहिँ भन्दाखेरि अलिकति धेरै व्यस्त हुनुभयो होइन, अलिकति अब ल अब डाक्टर साहेब चाहिँ उता राजावादीपट्टि पो जानुहुने हो कि भनेर अब धेरैले आशंका पनि गर्नुभएको थियो। खासमा के थियो यसको सत्यता? राजावादीहरूसँग तपाईँको कुरा मिलेन अथवा के थियो सत्य?
यो सबै जसले मलाई पार्टीमा सदस्यतै हुन पाइँदैन अन्यायपूर्ण निर्णय गरे उनीहरूले गरेको प्रचार हो। म कुन चाहिँ राजावादीसँग मैले वार्ता गरेर जहाँसम्म भेटघाटको कुरा छ, जस्तो राप्रपाका दुईटै राप्रपा नेपाल र राप्रपाले चियापान गर्नुभएको थियो पृथ्वीनारायण शाहको जन्मजयन्तीको अवसरमा, म दुवै ठाउँ गएको हो। म सधैँ त्योभन्दा अगाडि पनि जान्थेँ। प्रत्येक वर्ष पृथ्वीनारायण शाहको जन्मजयन्तीको अवसरमा मैले एउटा कविता लेखेर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने गरेको छु। आजदेखि होइन, धेरै पहिलेदेखि। अब त्यो कार्यक्रममा त केपी ओली आफै जानुभएको छ, केपी ओलीका पछि पछि उहाँका अरू नेता जानुभएको छ, पुष्पकमल दाहाल प्रचण्डजी जानुभएको छ, माधव नेपालजी जानुभएको छ। अनि म गएपछि कसरी राजावादी भयो, मलाई आश्चर्य लाग्छ। एक दोस्रो, राप्रपाको अध्यक्षलाई हलोमा भोट हाल्न लगाउने केपी ओली, राप्रपा नेपालका कमल थापाजीलाई टिकट दिएर उम्मेदवार हेटौँडाबाट एमालेका कार्यकर्तालाई आँसु बरबरी खसाल्न लगाउने केपी ओली, 17वटा छातामा भोट हाल्न लगाउँ भनेर सिद्धान्त सारा पार्टीका नीति विधि मिचेर काम गर्न लगाउने केपी ओली। अनि राप्रपाको समर्थक म, यो त बडा मलाई हाँसो लाग्छ। अब जहाँसम्म कतिपय युवाहरू कार्यकर्ताहरू, जस्तो म मोरङ गएको थिएँ, मोरङ जाँदाखेरि विमानस्थलमा समाजवादीका पनि, म गाडीमा त एमालेकै कार्यकर्ताको गाडीमा गएको थिएँ बराह क्षेत्र, अनि कतिपय हिजो पृष्ठभूमिमा राप्रपासँग निकट बनेका युवाहरू पनि आउनुभएको थियो। अब मैले त सबैलाई आह्वान गरेको छु, चाहे राप्रपा हुनुहोस्, चाहे माओवादी, काङ्ग्रेस, एमाले या यो विभिन्न लोसपा, जसपा, उन्मुक्ति, जनमत, जो जो पार्टी दलहरू हुनुहुन्छ, यदि यो देशको सर्वोपरि हित, यो राष्ट्रको उन्नति, अन्याय अत्याचारको अन्त्य, भ्रष्टाचारको अन्त्य, नेपाल आज चीन र भारत जस्ता विशाल देशहरूको बिचमा यस्तो संवेदनशील भू राजनीति भएको देशलाई चिरकालसम्म यसको अस्तित्व राखौँ भन्ने जो हुनुहुन्छ आउनुहोस्, सँगै यात्रा गरौँ त म खुलेआम भनिराखेको छु। किनभने सिद्धान्त, नीति, सङ्गठन यी सबै माध्यम हुन्। यिनले खालि देशको र जनताको सेवा गर्नुपर्छ, देश सबभन्दा माथि हुन्छ। यदि यिनीहरूले देशको सेवा गरेन भने यी औचित्यहीन हुन्छन्। विचार त हामी जस्तै मान्छेले बनाएन हो, सङ्गठन पनि हामी जस्तैले बनाएका हुन्। पार्टी नेकपा एमाले नै अब मलाई नगर्ने हो भने पनि तीन टुक्रा त वामदेवजी, माधव नेपाल र केपीको त त्यहीँ भयो, हामीले देख्यौँ। 54 सालमा पनि एमाले फुटेकै हो, काङ्ग्रेस फुटेकै हो, त्यो कुनै बेला राप्रपा फुटेकै हो, माओवादीका झन् कति टुक्रा छन्। अनि देशको हित सर्वोपरि हुन्छ भनेर कुनै पनि युवाहरू, चाहे त्यहीँ राजा ठिक भन्ने हुन् हिजो, चाहे पञ्चायत ठिक, जो जो हुन्, उनीहरूले मलाई समर्थन गर्न आउँदाखेरि त्यसमा के त्रुटि छ त, के गल्ती छ? अनि उहाँहरूले चाहिँ हिजो कुन मान्छेलाई लिएर पार्टी बनाउनु भएको थियो? केपी ओलीले कति राप्रपाका नेतालाई यो पार्टीमा हुल्नु भएको छ? अहिले दुर्गा प्रसाईजीको खुब उहाँले चाहिँ उहाँका मान्छेहरू खुब कतिले त गाली गरे पनि म देख्छु। अनि हिजो दुर्गा प्रसाईलाई केन्द्रीय समितिको सदस्य बनाउने केपी ओलीजी होइन? अनि त्यो उद्योग विभागको प्रमुख मोती दुगड, उपप्रमुख दुर्गा प्रसाद बनाउने को हो? केपी ओलीजी होइन? अनि यस्ता क्रियाकलाप आफू गर्ने। अनि अहिले भीमरावले चाहिँ मातृभूमि जागरण अभियान नेपाल सञ्चालन गर्दा अब युवाहरू त्यता पो जालान् कि भनेर अनि अनेक प्रकारका जुन कुप्रचार गरिएको छ त्यसमा कुनै पनि सत्यता छैन। यद्यपि म कुनै पनि दलको व्यक्ति, कुनै पनि नेताले देशको हितमा काम गर्छ, राष्ट्रको हितमा उनीहरू बोल्छन्, व्यवहारमा उनीहरू त्यसो गर्छन् भने त्यो कुरा त ठिक हो नि। कुनै मभन्दा मसँग निकट नभएको दलले, नेताले त्यो भन्यो भने पनि त्यो राम्रो कुरा देशको हितमा काम गर्यो भन्यो भने त अनि त्यो राम्रो कुरा त राम्रै हुन्छ नि जसको पनि। त्यो कुराप्रति मेरो जसले बोले पनि, केपी ओलीजीले भने पनि, जसले भने पनि म त्यो कुरा ठिक ठान्छु त्यस्तो कुरा चाहिँ। अब यदि त्यसको विपरीत काम र व्यवहार गर्यो भने त्यो गलतलाई हामीले गलत नै भन्नुपर्छ। किनभने गलत कुराको आलोचना नगरी, गलत कुरालाई अस्वीकार नगरी सत्य कुरा कहिले पनि स्थापित हुन सक्दैन।
हजुर, तपाईँले यतिका भनिरहँदा अहिले देशका प्रधानमन्त्री हुनुहुन्छ, एमाले अध्यक्ष हुनुहुन्छ होइन, केपी शर्मा ओली नेतृत्व लिन नै योग्यतै नपुगेको व्यक्ति, एकदम उहाँले चाहिँ देशलाई विकासको निकासै दिन नसक्ने, एकदम नेतृत्व दिनै नहुने व्यक्तित्व भन्ने तपाईँको आशय हो?
होइन, मैले त्यो भनेको होइन। त्यो त उहाँसँग मेरो 32 सालदेखिको चिनजान हेर्नुहोस्, केन्द्रीय कारागारदेखि मैले उहाँलाई उहाँ नेतृत्व दिन नसक्ने यस्तो भाषा प्रयोग गरेको छैन। मैले के भनिरहेको छु भने जुन 6 सालमा स्थापित जुन कम्युनिस्ट पार्टी हो त्यसका त विचारहरू छन् नि, जस्तो राष्ट्रियता सम्बन्धी विचार छन्।
देशको नेतृत्व गर्न लायक व्यक्ति त हो कि होइन त उहाँ?
जुन होइन, उहाँले जे काम गर्नुभयो नि त्यो पदमा पुगिसकेपछि उहाँले नीतिहीन, सिद्धान्तहीन, राष्ट्रको हित विपरीत, जनताको हित विपरीत अनेक काम गर्नुभएको छ। अहिले पनि त्यो काम जारी छ उहाँको। एकदम व्यक्तिगत स्वार्थमा उहाँले त्यो पदलाई दुरुपयोग गरिरहनु भएको छ। मैले त्यसको आलोचना गरेको हुँ। त्यो कुनै व्यक्ति योग्य अयोग्य भन्दा पनि निजले गरेका कामको आधारमा हामीले टिप्पणी गर्ने हो, न त यत्तिकै आँखा चिम्लेर कसैलाई एक शब्दमा यो अयोग्य हो, काम लाग्दैन, या यो गजब हो, देवता ईश्वर हो भनेर त्यो राजनीतिक विश्लेषण त्यसरी गरियो भने त्यो उपयुक्त हुँदैन। सम्बन्धित व्यक्तिले गरेका काम कारबाहीहरूलाई तथ्यको कसीमा राखेर हेर्नुपर्छ हामीले। ठिक भयो, देशको लागि राम्रा भए, त्यसको परिणाम पनि त्यो भयो भने हामीले ठिक छ भन्नुपर्छ, यदि भएन भने बेठिक छ भन्नुपर्छ।
अहिलेसम्मको उहाँको कार्यशैलीलाई सबै तरिकाले दृष्टिगत गर्दाखेरि चाहिँ उहाँ कस्तो नेतृत्वकर्ता त त्यसो भए अहिलेको समयमा?
सबभन्दा पछिल्लो कालमा उहाँमा सत्ताको दम्भ जताततै देखिएको छ र उहाँका व्यवहार निरङ्कुश, स्वेच्छाचारी र तानाशाही किसिमका देखिएका छन् र उहाँले आफू र आफ्नो एउटा गुटको स्वार्थमा राज्य सत्ताको समेत दुरुपयोग गरेको जताततै देखिन्छ। त्यो कुनै पनि देश र जनताप्रति जिम्मेवार व्यक्तिले त्यस्तो गर्नु मिल्दैन। देशका समस्या एकातिर छन्। भनौँ, एउटा उदाहरण दिउँ, सर्वोच्च अदालतले हाम्रो सीमा नियमनको, हाम्रो राष्ट्रको कतिपय यो जुन सीमा विवाद सम्बन्धी समाधान गर्नको लागि निर्देशित गरेको छ, सरकारलाई निर्देशन दिएको छ, परमादेश जारी गरेको छ। उहाँ त्यताप्रति ध्यान दिनुहुन्न।
हाम्रो तरकारी आदि इत्यादि हाम्रा खाद्यान्नमा बाहिरबाट जुन ल्याउँछौँ हामी, त्यसमा विषादी परीक्षण गर्नु भनेको छ सर्वोच्च अदालतले, उहाँलाई कुनै मतलब छैन त्यसको। कर्णालीमा त्यत्रो राजमार्गमा मान्छेहरू त्यो कति दुर्घटनामा मरिसके, त्यत्रो कर्णालीको स्याउ आउँथ्यो, त्यहाँका अमूल्य जडीबुटी आउँथे, त्यहाँ बाटोको कुनै चिन्ता छैन। उहाँले झापामा 4 अर्ब खर्च गरेर कथित भ्यू टावर, अङ्ग्रेजी शब्द होइन, एकदम दृश्यावलोकन भवन बनाउनु भयो। त्यो के दृश्यावलोकन गर्ने त्यहाँ? त्यो 4 अर्ब त दुरुपयोग हो त्यो राज्य कोषको। यस्ता खालका गतिविधि उहाँले गरिरहनु भएको छ। त यस्तो गतिविधि गर्न पाइँदैन नि राज्यको जिम्मेवारी पदमा बसेर, त्यो त राज्यको सम्पत्तिको दुरुपयोग हो नि, त्यो गर्न पाइन्न नि। मैले भनेको त्यो हो, सदुपयोग गरौँ। नेपाल जस्तो मुलुक संविधानले समाजवाद उन्मुख प्रणाली भनेको छ, त्यो बाटोमा जानु पर्यो, जनताको हितको बाटोमा जानु पर्यो। संविधानको धारा 269 मा राजनीतिक दलले निश्चित दर्शन, सिद्धान्त, कार्यक्रमको आधारमा चल्नुपर्छ, त्यो घोषणापत्रमा त्यही लेख्नुपर्छ, त्यही अनुसार काम गर्नुपर्छ भनेको छ। अहिले के हो, विपरीत सिद्धान्त भएकाहरू हेर्नुहोस्, बाँडीचुँडी खाउँ, राजदूतको भागभन्डा, न्यायाधीशको भागभन्डा, प्रधानमन्त्री तँ यति दिन महिना खाने, म यति महिना खाने, मुख्यमन्त्री तिमी यति महिना खाने, यो को दुनियाँमा कहीँ यसरी राज्यका पदहरू भागभन्डा तिमी मैले बाँडीचुँडी खाने भन्ने हुन्छ? यहाँ भइरहेछ। अनि यस्तो गरेपछि नेपाल जस्तो मुलुक जुन आज 1 करोड मान्छेले देश छोडिसके, एक तिहाई जग्गा बाँझो छ, नेपालीहरू भाडाका सिपाही भएर मरिरहेछन्, महिलाहरू देश छोडेर अर्काको ठाउँमा श्रम बेचिराखेका छन्, अनि यस्तो कुरा अनुचित हो भन्नु प्रत्येक नागरिकको कर्तव्य होइन।
हस् डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीले अहिले सत्ताको कार्यशैलीदेखि लिएर विभिन्न नेतृत्वकर्ताहरूको धेरै विश्लेषण गऱ्यौँ होइन? अहिले तपाईँको तर्फबाट सत्तामा रहेका नेतृत्वकर्ताहरूलाई के सुझाव छ?
मेरो सुझाव के छ भने सबभन्दा पहिले उहाँहरूका घोषित नीति लागू गर्नुहोस्, कि ती घोषणापत्र आगोमा डढाउनुहोस्, होइन भने त्यहाँ के लेखिया छ त्यो एकचोटि पढ्नुहोस्, आफै लेख्ने आफै त्यसको विपरीत जान मिल्छ। एक, दुई, पार्टीका नाउँ मार्क्सवादी लेनिनवादी, मार्क्सवादी लेनिनवादी माओवादी, कहाँ छ त्यो मार्क्सवादी माओवाद, कुन दराजमा छ? अनि नेपाली काङ्ग्रेस लगायतका कम्युनिस्ट पार्टीले दक्षिणपन्थी भनेकाहरूलाई टाउकोमा बोकेर हामी देशमा समाजवाद ल्याउँछौँ, हामी सिद्धान्तवादी हौँ, अरू दक्षिणपन्थी हुन् भन्न त्यो सुहाउँछ र? यो झुट बोल्न बन्द गर्नुहोस्, जे गरेको त्यो यथार्थ बोल्नुहोस्। र जनताबाट निर्वाचित भएर आइसकेपछि पदमा बसेपछि नेपालको संविधानमा राष्ट्रको हितमा भनेका कुराहरू, राष्ट्रिय अर्थतन्त्रको बनाउने भन्ने कुराहरू, यो प्राकृतिक स्रोतको बाँडफाँड आदि उपयोगको सम्बन्धमा भएको संविधानको व्यवस्था, हाम्रो संविधानको धारा 51 को स्वतन्त्र परराष्ट्र नीति, जे जे राष्ट्रहितमा भएका त्यहाँ व्यवस्थाहरू छन् त्यसलाई कुल्चिन छोड्नुहोस्, त्यसलाई सम्मान गर्नुहोस्। यति गर्यो भने कमसेकम अलिकति मान्छेले महसुस गर्लान्। अनि मान्छेका फौजदारी मुद्दादेखि लिएर अनेक प्रकारका अनैतिक क्रियाकलाप गर्नेहरूलाई जोगाउने, अनि जो मान्छे सत्य बोल्छ, जसले देशको पक्षमा बोल्छ उनीहरूलाई दमन गर्नु खोज्ने, यस्तो प्रकारको राष्ट्र जनताका हित विपरीतका काम बन्द गर्नुहोस्, सुशासन गर्नुहोस्। भ्रष्टाचारीहरू, बिचौलियाहरू, दलालहरूलाई राति 12 बजे 1 बजे भेट्ने, उनीहरूसँग साँठगाँठ गर्ने, देशको अर्थतन्त्रलाई उनीहरूको पोल्टामा हालिदिने, अनि संविधानमा लेख्ने समाजवाद ल्याउँछौँ, समाजवाद उन्मुख बनाउँछौँ। यस्तो खालको अन्तर्विरोधपूर्ण स्थितिबाट नेपालको राजनीति, नेपाली जनता, नेपालको देशलाई बचाउन हाम्रो कर्तव्य हो, हामी त्यसैले पदमा आएका हौँ भन्ने कुरा अलिकति भयो भने महसुस गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव।
हस् त डाक्टर साहब, समय दिनुभयो संवादको लागि धन्यवाद। जुन अभियान लिएर अहिले सञ्चालन गरिरहनु भएको छ, जनताको लागि जनतामुखी भएर काम गर्नुहोला, जनताको एउटा दर्बिलो खम्बा भएर उभिनुहोला, हाम्रो तर्फबाट शुभकामना छ।
धन्यवाद, तपाईँको सद्भाव र शुभेच्छाको लागि हार्दिक धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।